जय होस्, जय होस्। यहाँहरूका जिज्ञासा प्रश्न सुनिसकेपछि प्राय प्रश्न फिजिकल हेल्थ र मेन्टल हेल्थसँग सम्बन्धित सुनिन्छ। अर्को शब्दमा भन्नुपर्दा हाम्रो जिज्ञासा हेल्थ ओरिएन्टेड भएको छ। स्वास्थ्य, शारीरिक, मानसिक। सबभन्दा पहिला यो स्वास्थ्य भन्ने शब्द र इङ्ग्लिसमा रोगलाई भनिने शब्द डिजिजको बारेमा अलिकति उप्काउँ। स्वस्थ यो शब्दमा दुईवटा शब्दहरू अन्तर्भूत छन्। स्व भनेको आफू, स्थ भनेको स्थिर हुनु, आफूमा स्थिर हुनु। एकचोटि गम्भीर भएर सोच्नुहोस्, what is health? किनकि 21औं शताब्दीमा मान्छेले सबै कमाएर गुमाएको कुरा यही हो। फेरि 21औं शताब्दीमा मान्छेले सब थोक कमाएर गुमाएको चिज के हो? स्वास्थ्य। फेरि पनि हामीले पनि सब कुरा थोर बहुत कमाउँदै जान्छौँ अनि स्वास्थ्य हराइदिन्छौँ। अनि फेरि त्यो हराइसकेपछि त्यही स्वास्थ्य खोज्नको लागि कमाएका पैसा स्वाहा गरिदिन्छौँ। त्यो त पहिल्यै थियो नि। गजब छैन कुरा? पहिला त स्वास्थ्यलाई बन्धक हालेर पैसामाथि पैसा कमाउन खोज्छ मान्छेले। एक दिन स्वास्थ्य तबाह हुन्छ, समाप्त हुन्छ। त्यसपछि कमाएका पैसा सबै फर्काएर दिएर त्यो स्वास्थ्य खोज्छौँ जुन पहिला सहज रूपमै थियो। त्यो बेला त्यो फर्किन्छ भन्ने ग्यारेन्टी छैन। फेरि छ? ओके। त्यसैले हामीले यहाँ बुझ्नुपर्ने कुरा यो हो के यो स्वास्थ्य भनेको, किनकि यहाँ गडबड भयो भने सबै ठाउँमा गडबड हुन्छ। स्वास्थ्यमा गडबड भयो भने सम्बन्ध गडबड हुन्छ। रोगी मान्छेले अरूलाई बढी माया गर्छ कि अरूसँग बढी झगडा गर्छ भन्नुहोस्? सबैलाई थाहा छ। हामी जति बढी शारीरिक होस् या मानसिक होस्, जति जति रोग बढ्दै जान्छ माया घट्छ कि बढ्छ? घट्छ। माया नै गर्ने ताकत हुँदैन। अनि रोग बढ्दै गएपछि तपाईँले कमाउनु भएका पैसाबाट जुन भोग गर्न खोजिन्छ नि, मोज गर्न खोजिन्छ, रोग बढेपछि मोज बढ्दै जान्छ कि घट्दै जान्छ? घट्दै जान्छ। गजब छैन कुरा? त्यसकारण सम्बन्ध समाप्त हुन्छ रोगको कारण। सम्बन्ध नुन नभएको तरकारी जस्तो अलिनो बनाइदिन्छ। अनि जे जे चिज संसारमा किन्न पाइन्छ पैसाले, सबै कुरामा स्वाद लाग्दैन रोग भएपछि, चाहे शारीरिक रोग होस्, मानसिक त कुरै छोड। त्यसकारण यो संसार, यो मोज मस्ती, यो घरबार, यो परिवार, यो जिन्दगीको स्वाद, यो जिन्दगीको नुन के हो त? स्वास्थ्य। त्यो हटाइदियो, सब थोक पार पनि खल्लो हुन्छ। के हुन्छ? That's it. त्यसैले स्वास्थ्यलाई बुझ्नु अत्यन्त आवश्यक छ। स्वस्थ, आफूमा स्थिर हुनु, आफूमा फर्कनु।
आफूमा फर्कनु। स्वास्थ्य माने के रहेछ त? आफूमा फर्कनु। यो मिल्यो भने सबै मिल्छ, यो बिग्रियो भने सबै बिग्रिन्छ। यो स्वास्थ्यलाई the centre of life भन्दा हुन्छ। जस्तै सेन्टरमा हामीले औँला हाल्न साथ सबै धानियो, सेन्टरबाट यताउता गयो भने कहिल्यै धानिँदैन, जिन्दगी पतन भइरहन्छ, पतन भनेको खसिरहन्छ। So come to the self, आफू स्वमा फर्कौँ। कुनै रोग हुँदैन, कुनै समस्या हुँदैन, कुनै पीडा हुँदैन, कुनै दर्द हुँदैन स्वमा। सेन्टरमा आयो भने केही पनि छैन, सेन्टरबाट दायाँ बायाँ गयो भने सब थोकले तपाईँलाई पीडा दिन थाल्छ। त्यसैले गम्भीर भएर सुन्नुहोस्, यो स्व के हो, यो स्वास्थ्य के हो भनिहाले। स्वयंमा स्थिर हुनु, स्वयंमा फर्कनु मात्रै स्वास्थ्य हो। नत्र भने हामी सबैलाई भ्रम के छ भने, सर म त स्वस्थ छु। होइन, तपाईँ बिरामी हुने क्युमा हुनुहुन्छ। दुनियाँमा अधिकांश मान्छे स्वस्थ छैनन्। या त तपाईँ बिरामी भइसक्नु भएको अवस्था छ, या त हामी बिरामी नै भइसकेको अवस्थामा छौँ, या त बिरामी हुने क्युमा छौँ। अनि को स्वस्थ? स्वस्थ भएको भ्रम छ धेरैलाई। क्युमा बसेको छ, उसलाई थाहा छैन, अहिले एकछिनमा उसको पालो आउँछ। अहिले अस्पतालमा ऊ धाइरहेको छ, छोरी बिरामी छ, आमा बिरामी छ, दाई बिरामी छ, तपाईँ कस्तो? म त ठिक छु। होइन, 2-4 दिनपछि पालो तपाईँको हुन्छ। राइट र रङ? त्यसकारण मान्छे स्वस्थ छैन, भ्रम छ उसलाई, म स्वस्थ छु। No, you are on the queue. तपाईँ लाइन लगाएर बसिरहनु भएको छ। अहिले बाउको पालो, दाईको पालो, भाइको पालो, ककसको पालो गयो, अब पालो तपाईँको। इङ्ग्लिसमा एउटा शब्द छ भर्टिकल इलनेस र horizontal illness. Horizontal illness, vertical भनेको सिधा हुनलाई भर्टिकल भनिन्छ, होरिजोन्टल भनेको यस्तो तेर्सो। इलनेसको दुईवटा अवस्था। होरिजोन्टल इलनेस भनेको जब तपाईँ यस्तो पर्नुहुन्छ, थल्ला पर्नुहुन्छ, त्यसलाई हामी भन्छौँ थल्ला पर्यो, बिरामी भएर थल्ला पर्यो, केही पनि गर्न सकेन भने बल्ल हामी के घोषणा गर्छौँ, यसलाई रोग लाग्यो, बिरामी। यो इलनेस, देखिने इलनेस, बुझिने इलनेस, जानिने इलनेस, थाहा पाउने इलनेस के त? होरिजोन्टल, तेर्छो परेपछि बल्ल थाहा हुन्छ बिरामी पर्यो। तर अर्को रोग ठाडो रोग, हिँडिरहेको छ, प्रेम गरिरहेको छ, I love you भनिरहेको छ, फुल लिएर गएको छ, यसरी हेर्दा स्वस्थै लाग्छ, कहाँ ऊ पनि क्युमा छ। त्यसलाई भनिन्छ भर्टिकल इलनेस। इलनेस छ तर थाहा छैन। म स्वस्थ छु, जिममा गइरहेको हुन्छ, एकदम तगडा योग गरिरहेको हुन्छ, तगडा जस्तो देखिन्छ, तर क्युमा छ यो मान्छे। त्यसलाई के भनिन्छ रे? Vertical illness. त्यसकारण या त दुनियाँमा होरिजोन्टल इलनेसका शिकार छन् मान्छे। यदि होरिजोन्टल हुन भ्याएको छैन, त्यो अवस्था अझै आएको छैन भने कुन इलनेसमा हुन्छ? भर्टिकल इलनेसमा। अहिले पालो त्यो भर्टिकल इलनेसवालाको हो। अहिले सबै ठिक छ अहिलेसम्म, तर एकछिनपछि सबै कुरा बिग्रिन्छ। त्यसकारण हामी अधिकांश मान्छे, सबै नभने पनि अधिकांश मान्छे स्वस्थ छैनन् संसारमा, हेल्थी छैनन्। या त बिरामी परेर थल्ला पर्यो, या त हुने क्युमा बसेको छ। किनभने बिरामी परिसकेपछि तपाईँले केही गर्न सक्नुहुन्न, जीवनको मजा लिन सक्नुहुन्न, राइट? अनि के सिधा भएका मान्छे जसलाई आफू बिरामी परेको जस्तो लाग्दैन, उनले जीवनको मजा लिली बाँचिरहेको हो कि ऊ पनि दुःख भोगिरहेको हो? त्यसकारण त बिरामी भएको।
सो स्वस्थको मतलब एक रत्ती पनि दुःख छ भने तपाईँ रोगी हो, यो कुरा बुझ्नुहोस्। एक रत्ती पनि मेन्टल्ली अलिकति पनि तपाईँलाई दुःख छ, गाह्रो छ, साह्रो छ, परिवारमा, अफिसमा, साथीभाइको बिचमा तपाईँलाई दुःख हुन्छ, अप्ठ्यारो हुन्छ भने तपाईँलाई होरिजोन्टल इलनेस होइन, भर्टिकल इलनेस छ। किनकि इलनेस भएपछि जसरी मान्छे ज्वरो आइसकेपछि उसले जे खा पनि तितो लाग्छ, मिठो लाग्दैन, स्वाद लाग्दैन। बिरामीको पहिचान त्यही होइन, हामीलाई पनि त्यही भएको हो। जे गरे पनि सुख छैन यार, पैसा कमाए सुख छैन, स्वादै लाग्दैन। बिहे गर्यो एक महिना स्वाद लागे जस्तो भयो, फेरि स्वाद फर्क्यो। सन्तान जन्मायो र यार जीवनभर हामीले के के गर्यौँ, के के गर्यौँ खुसी हुनको लागि, तर खुसी हुन सकेन। मतलब खुसी बिरामी हुँदैन क्या। खुसी हुनलाई त स्वस्थ हुनुपर्छ। त्यसकारण what is health भन्दा यो हेल्थको बारेमा बुझ्नुहोस्। Health means totally free of discomfort. के अरे हेल्थ भनेको टोटल्ली फ्री फ्रम डिस्कम्फोर्ट, चाहे फिजिकल चाहे साइकोलोजिकल। त्यो डिस्कम्फोर्ट भइरह्यो भने अथवा अप्ठ्यारो भइरह्यो, गाह्रो भइरह्यो, समस्या भइरह्यो भने यसको मतलब तपाईँ रोगी हुने क्युमा हुनुहुन्छ। अहिले छैन, अहिले हिँडिएर बसेको छ, कुदेर बसेको छ, ढाड सिधा पारेर प्रवचन सुनिरहनु भएको होला, तर क्युमा छ, किनकि कम्फोर्ट त छैन साइकोलोजिकल। यो कुरालाई बुझ्नको लागि, बुझाउनको लागि अर्को शब्द पैँचो लिउँ इङ्ग्लिसको। रोगलाई इङ्ग्लिसमा के भन्छ रे? Disease. Everybody know, everybody knows. अब डिजिज पनि शब्द दुई शब्दको सम्मिश्रण हो, समास हो। त्यहाँ दुई शब्द छन्, this DIS र EASE is, यो दुई शब्द छन् त्यहाँ। दिस भनेको इङ्ग्लिसमा या यो ल्याटिन शब्द डिसको अर्थ छैन भनेको, हुँदैन भनेको। जसरी डिस्कम्फोर्ट भनिन्छ नि, डिस भनेको कम्फोर्ट छैन, डिस्कम्फोर्ट है। जस्तो डिसबिलिभ भन्छ नि, डिस माने के त? छैन। डिस is भनेको EASE इजबाट नै इजी शब्द आएको छ। इज भनेको कम्फोर्ट होइन त? It eases you भनेको मतलब यसले तपाईँलाई चाहिँ कम्फोर्ट बनाइन्छ, आनन्दित बनाइन्छ, रिल्याक्स्ड बनाइन्छ। सो what is disease? शाब्दिक रूपमा डिसइजको अर्थ के भयो? कम्फोर्ट नहुनासाथ तपाईँ रोगी हो, भर्टिकल इलनेस छ। कम्फोर्ट, डिसइजलाई ठ्याक्कै हामीले शब्द के प्रयोग गर्ने? डिजिज भन्यौँ नि। अब हामीलाई भ्रम के भयो भन्नाले डिजिज माने cancer is disease, diabetes is disease, sugar blood pressure is disease. यो जति पनि देखिने रोगलाई हामीले डिजिज भन्यौँ। यो डिजिजको बोक्रा हो, गुदी होइन। देखिने डिजिज त यही हो, देखेपछि यो रूपमा आउँछ। आर्थराइटिस, थाइरोइड, मेनिन्जाइटिस, हजार किसिमका, हजारभन्दा बढी किसिमका डिजिजहरू छन्। कसले बताए? हजारौँ होलान् डिजिज, थुप्रै डिजिजेसहरू। त्यो देखिसकेको डिजिज अनि नदेखिएको डिजिज के त? डिसइज। नदेखिएको के त? Discomfort is the real cause of the diseases. के रे? Discomfort is the real causes of the disease. फेरि पनि यसलाई नोट गर्नुहोस्, हामी भोलि थल्ला पर्ने या चाहिँ सिरियस रोगमा जकडिने छौँ, चाहे त्यो कुनै पनि रोगको नाम लिनुहोस्। त्यो रोग किन आयो त, किन आउँछ त भन्नाले त्योभन्दा अगाडि होरिजोन्टल डिजिज हुन अगाडि हामीलाई के डिजिज लागिरहेको हुन्छ?
भर्टिकल लागिरहेको हुन्छ। त्यो भनेको डिस्कम्फर्ट, यानि जहिले पनि दुःख, जहिले पनि पीडा, यार सबै छ शान्ति छैन भनेको उसलाई डिजिज सुरु भयो भनेको। Can you imagine? अरे छोराले चाहिँ शान्ति नै दिएन, श्रीमती गतिलो परेन, श्रीमानले भनेको कुरा बुझ्दैन है, आमा बाबाले छोराछोरीलाई चिन्दैन, यस्ता यस्ता गुनासाहरू छन् नि। यो सबै गुनासाले तपाईँलाई कम्फोर्टेबल बनाउँछ कि डिस्कम्फोर्ट बनाउँछ भन्ने? यो एक एक गुनासा नै आषाढमा धान रोपे जस्तै डिजिज रोपिरहेको। यो जहाँसम्म गुनासा हुन्छन् जीवनमा त्यो भनेको डिस्कम्फर्ट हो। रोगी भइसक्यो, रोगी ठलाई पर्ने क्युमा बसिसक्नुभयो तपाईँ। अब तपाईँको घर र अस्पतालको दूरी धेरै छैन, अब तपाईँ र औषधिको नाता धेरै टाढा छैन, अब तपाईँ र डाक्टरको साइनो सगाई भइसकेको छ, बिहे भएर आउनु मात्रै बाँकी छ। डिस्कम्फोर्ट भयो भनेको, गाह्रो भयो भनेको, गुनासो भयो भनेको इङ्गेजमेन्ट सुरु भयो। कोसँग? डक्टरसँग। Can you imagine it? अब डक्टरले पनि तपाईँलाई के गर्छ त भन्नाले लुगा खोल भन्छ, जाँच्नु पर्यो नि, किनकि सगाई भइसक्यो। भन्दा भन्दै एउटा जोक याद आयो। एकजना महिला पहाडबाट सहर झरेछ, छातीको रोग लागेर डाक्टर कहाँ छिर्छ। डाक्टरले जाँच्नको लागि लौ बहिनी लुगा खोल्नु भन्छ। केटीलाई आपत, नै डाक्टर साहब म लुगा खोल्दिनँ भन्छ। होइन हौ, लुगा त खोल्नै पर्छ जाँच्नको लागि। नै म बाउको अगाडि त नखोलेको लुगा तपाईँको अगाडि खोल्छु र भन्छ। होइन, मैले त जाँच्नुपर्छ तपाईँलाई, त्यसकारण चाहिँ लुगा खोल्ने हो भने खोल्नु, नभए चाहिँ जानु। हस् डाक्टर साहब खोल्छु, तर मलाई लाज लाग्छ, पहिला तपाईँ खोल्नुहोस् भन्छ। ओके, मैले यहाँलाई हँसाइदिएँ, त्यो हँसाउँदा एकछिन दुःख बिर्सिन्छ, पीडा दर्द बिर्सिन्छ, राइट? त्यो बेला हामी आफूतिर फर्किन्छौँ, स्वयंमा स्वस्थ भनेको त्यही हो। When you come back to yourself, that is health. स्वमा स्थिर भयो नि, तपाईँ जोक सुन्नुभयो, गललल्ल हाँस्नुभयो, एकछिन रिलिफ भयो, त्यही हो स्वास्थ्य। अब यो एकछिन भएको यो जोकको असरलाई 24 घन्टा पार्नुहोस्, 24 वर्ष पार्नुहोस्, जिन्दगीभर पार्नुहोस्, त्यही हो स्वास्थ्य भनेको। किनकि तपाईँ आफूमा जब फर्कनुहुन्छ त्यो बेला आनन्द त्यही छ। जस्तै तपाईँले जोक सुन्नुभयो, खुसी भयो, अब पैसा तिरेको होइन त्यहाँ, नौलो टेलिभिजन किनेर ल्याएको होइन त्यहाँ, आइफोन पाएको होइन त्यहाँ, तर खुसी त त्यही भयो नि। हाँसे पुग्ने रहेछ, आइफोन नचाहिने रहेछ। आफूमा फर्कने धेरै तरिका छन्, त्यसमध्ये हाँसो पनि हो। त्यसकारण जो हाँस्न जान्दैनन् ती बाँच्न जान्दैनन्, जो हाँस्न जान्दैनन्, जो हाँस्न जान्दैनन् भनेको कारण त्यसैले हो। कारण त्यही हो कि हामी हाँस्दैनौँ भने बाँच्दैनौँ। र सङ्केत पनि हेर्नुहोस्, जब मान्छे रोगी हुन्छ हाँस्नै छोडिदिन्छ। फिजिकल रोगीले पनि साइकोलोजिकल रोगीले पनि हाँस्न छोडिदिन्छ। नहाँस्नु रोग बढ्नुको पहिचान हो, ब्यारोमिटर। दिन त्यस्तो पनि आउला, डाक्टर कहाँ गएर त्यो मेसिनमा जाँच्नु पर्दैन, यो मान्छे कति हाँस्छ दिनमा, त्यसको आधारमा यसको रोगको लेभल यो छ भनेर पत्ता लगाइदिन्छ। अब फेरि पनि ऐकै शब्दमा आउँ, हामी डिजिजग्रस्त छौँ। भनाइको मतलब हामीलाई कम्फोर्ट छैन, साइकोलोजिकल्ली खिन्न छौँ, बिहे गर्दा पनि छौँ, नगर्दा पनि छौँ, पैसा हुँदा पनि छौँ, नहुँदा पनि छौँ, रोजगार नहुँदा पनि खिन्न छौँ, भइसकेपछि पनि खिन्न रह्यौँ, सन्तान नहुँदा पनि खिन्न थियौँ, भएर पनि खिन्न भयौँ। हाम्रो खिन्नता हटेन, हट्यो? यही हो डिजिज भनेको। This is कम्फोर्टेबलै छैन, मलाई साइकोलोजिकल्ली गाह्रो भइरहेको छ। एक्लै बस्दा गाह्रो हुन्छ, तिमीलाई भेट्छु, तिम्रो गाह्रो पनि मलाई थपिदिन्छ, झन् गाह्रो भयो। अनि कस्तो लाग्छ, ए दुनियाँमा सबैलाई गाह्रो हुने रहेछ, त्यसकारण गाह्रो हुनु ठिकै हो जस्तो लाग्छ। त्यो चित्त बुझाएपछि तपाईँ भर्टिकल डिजिजबाट होरिजेन्टलमा जानको लागि छलाङ मारेको हुन्छ। त्यसैले फेरि पनि याद राख्नुहोस्, why we have disease, physical and psychological. यो समस्या कहाँबाट आयो त भन्नाले हामी आफूमा फर्कन सकेनौँ। नम्बर एक, के अरे हामी आफूमा फर्कन सकेनौँ, हामी स्व भनेको आफूमा स्थिर हुन सकेनौँ। अनि दोस्रो, हामी डिजिजग्रस्त भयौँ किनकि हामीलाई कम्फोर्टेबलै छैन। अनि कुरो त्यही हो, फेरि हामी आफूमा किन फर्किरहेका छैनौँ, हामी आफूमा किन फर्किरहेका छैनौँ, अर्थात् हामी स्वस्थ किन छैनौँ? किनकि हामीलाई डिजिज छ, डिसइज छ। त्यो भनेको हामी कम्फोर्टेबलै छैनौँ। ओके, सो अब गम्भीर भएर सोचौँ, के हो त यो डिस्कम्फोर्ट भनेको, के हो त यो डिजिज भनेको? यसलाई मैले बुझाउनको लागि फिजिकल रोगको मूल कारण बताउँछु पहिला, अनि साइकोलोजिकल प्रब्लमको पनि मूल कारणमा आउँछौँ हामीहरू। जस्तै क्यान्सर भनेको अहिलेसम्म पनि सबभन्दा दर्दनाक र डरलाग्दो सुनिने रोग। एड्स होइन। किन होइन भन्नाले एड्स भनेको सबैलाई लाग्दैन, त्यसको प्रष्ट कारण छ, यो कारणले लाग्छ। क्यान्सरको त कारणै थाहा छैन, केले लाग्छ नै थाहा छैन। चुरोट खाएकालाई पनि लागिरहेको हुन्छ, नखाएकालाई पनि लागिरहेको हुन्छ। अनि जिन्दगी एकदमै शालीनताका साथ मिलाई मिलाई बाँच्नेलाई पनि लागिरहेको हुन्छ, ए जे पाइ त्यही गरेर बाँच्नेलाई पनि नलागेको हुन्छ। त्यसकारण cancer is really really tricky. AIDS is not tricky. एड्सबाट बच्नलाई त केही पनि गर्नु पर्दैन, कारण थाहा पायो र त्यो कारण बुझ्यो भने बचिन्छ। तर एड्स जस्तो क्यान्सर सजिलो छैन, किनकि कुन बेला मलाई क्यान्सर लाग्छ थाहा नै हुँदैन, के कारणले लाग्छ नि थाहा छैन, अहिलेसम्म एक्ज्याक्ट कारण थाहा छैन, सम्भावना धेरै छ। अब क्यान्सर किन लाग्छ एक्ज्याक्टली त थाहा हुँदैन, सबैको अलग अलग कारण छ। क्यान्सर लगायत जस्तै तपाईँलाई थाइरोइड भयो, आर्थराइटिस भयो, जोइन्ट पेन, यहाँ दुख्छ त्यहाँ दुख्छ, जस्तै डायबिटिज, यो सबै रोग आउन अगाडि एउटा चिज हुन्छ, पूर्वाधार रोगको। जसरी मैले होरिजोन्टल डिजिज अगाडि के सुरु हुन्छ भनेको थिएँ, भर्टिकल डिजिज, डिस्कम्फोर्ट, राइट, त्यो पूर्वाधार हो। त्यस्तै हामी सबैलाई थरी थरी थरीका फिजिकल रोग लगायत क्यान्सर आउन अगाडि शरीरभित्र इन्फ्ल्यामेसन सुरु हुन्छ। के सुरु हुन्छ? इन्फ्ल्यामेसनलाई सजिलै शब्दमा बुझ्ने हो भने इन्फ्ल्यामेसन भनेको सुन्निनु हो। तर त्यो सुन्निनु सामान्य सुन्निनु भन्दा पनि त्यहाँ पोल्छ, अलि गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, पोल्छ, झमझमाउँछ, त्यसका लक्षणहरू। तर सुनिन्छ पनि, रातो पिरो जस्तो देखिन्छ बाहिर भए, भित्र त मेसिनले हेर्नु पर्यो, सुनिन्छ केही। जस्तै उदाहरणको लागि टन्सिलाइटिस, यो आइटिस लाग्यो भने इन्फ्ल्यामेसन हो। टन्सिलाइटिसमा हामी जम्मैले सानो बेला, मैले पनि बेला बेला टन्सिलाइटिस फिल गरेको छौँ, अनि अरूको पनि टन्सिलाइटिस खोइ खोइ आँ गर भनेर हेर्दाखेरि त्यहाँ के हुन्छ, सुन्निएको हुन्छ हो, नम्बर एक। अनि त्यहाँ सुन्निएको मात्रै हुँदैन, फेरि रातो रातो पनि हुन्छ हो, पोल्ने काम पनि हुन्छ, सुन्निनु, पोलिनु आदि इत्यादि। त्यो टन्सिलाइटिस। यो टन्सिलाइटिस लगातार लागिरह्यो भने पनि यो क्यान्सरको कारण बनिदिन्छ, यो प्रिकर्सर। त्यस्तै ग्यास्ट्राइटिस, पेटको क्यान्सर नेपालीहरूलाई धेरै हुन्छ, किनकि नेपालीहरूले ग्यास्ट्राइटिसलाई केयरै गर्दैन। त्यो लाइफस्टाइल चेन्ज नगरिकन ग्यास्ट्राइटिस जाँदैन। मलाई ग्यास्ट्रिक भयो भन्छ, लाइफस्टाइल चेन्ज नगरेसम्म ग्यास्ट्राइटिसदेखि लिएर कुनै पनि रोग जाँदैन। तर ग्यास्ट्राइटिस त झनै लाइफस्टाइलसँग सम्बन्धित कुरा हो। अनि यो ग्यास्ट्राइटिस भनेको, ग्यास्ट्रिक भनेको आमाशय, पक्वाशय, जहाँ खाना जान्छ, खानालाई पचाउने काम गर्छ नि, टुक्रा टुक्रा पार्ने काम गर्छ, त्यो थैलोलाई के भनिन्छ? ग्यास्ट्रिक भन्छ। अब त्यसमा आइटिस लगाइदिनुहोस्, त्यो सुनियो, ग्यास्ट्राइटिस पोल्छ नि, ग्यास्ट्राइटिसमा पनि पोल्दैन, पोल्छ, रातो हुन्छ, पोल्छ र सुनिन्छ ग्यास्ट्राइटिस। आर्थराइटिस, जोइन्ट पेन है, मेनिन्जाइटिस, दिमागको यो गिदीको झिल्लीहरू चाहिँ सुन्निनु, मेनिन्जाइटिस। इन्सेफेलाइटिस, कति छ कति छ रोग, प्राय रोग त आइटिस जोडेरै आउँछ, त्यो भनेको इन्फ्ल्यामेसन। अनि इन्फ्ल्यामेसन भनेको अब कहिल्यै निको नहुने रोगको पूर्वाधार हुन्छ। यसलाई फेरि पनि याद राख्नुहोस्, कहिल्यै निको नहुने इन्क्लुडिङ क्यान्सर, त्यसको पूर्वाधार, यो फिजिकल पूर्वाधार के रे? इन्फ्ल्यामेसन। अनि इन्फ्ल्यामेसनलाई चिन्ने त्यो आइटिस लागेको रोग जम्मै इन्फ्ल्यामेसन। डक्टरले तपाईँलाई गएर आँखामा प्रब्लम आउँदा ल तपाईँलाई कन्जङ्टिभाइटिस भयो, गिजामा जिन्जिभाइटिस भयो भने त्यो केयर चाहिँ समयमा भयो भने जान्छ, त्यो भएन भने त्यसले क्यान्सरसम्म चाहिँ तपाईँलाई पुर्याउन सक्छ। अब यो आइटिस लाग्ने रोग यो इन्फ्ल्यामेसनको कारण छ, तर दुर्भाग्य के मेडिकल डक्टरले तपाईँलाई कारण बताउँदैन। बताउँछ? जस्तै डक्टर कहाँ गयो ल तपाईँलाई ग्यास्ट्राइटिस भयो, यो कारण हो भन्दैन उसले, औषधि ल्याउ भन्छ। कारण किन चाहियो तपाईँलाई? गाह्रो भयो भने आइहाल्नुहोस् न, राइट? त्यहाँ कारण बताउने सिस्टम छैन छ, किनकि त्यो सिस्टम बतायो भने चाहिँ यति अस्पताल चल्दैन, फेरि डक्टरको पेसा चाहिँ जोखिममा पर्छ। बन्द होइन, कम हुन्छ। बन्द त दुनियाँमा केही पनि हुँदैन है, कम चाहिँ हुन्छ। त्यसैले यहाँनिर बुझ्नुहोस् है, हामीलाई जति पनि जटिल रोग लागिसक्यो या लाग्दैछ, फिजिकल कुरा गरेको अहिले, यदि हामीले आइटिसमै रोकेको भए, यदि हामीले इन्फ्लामेसनमै रोकिदिएको भए माथि रोग जाँदै जाँदैन। फेरि पनि कान खोलकर सुन लो बेटा भन्छ नि, फेरि पनि यदि आइटिसमै अथवा इन्फ्लामेसनमै तपाईँले रोक्न सक्नु भएको भए त्यहाँभन्दा अगाडि रोग बढ्दै बढ्दैन। तर दुर्भाग्य डक्टरले त्यो भन्दै भन्दैन तपाईँलाई, दुर्भाग्य हो यो। त्यो भनिदिएको भए त मान्छेले करेक्ट गर्थ्यो नि, गर्दैन। अनि सौभाग्य डक्टरले नभनेको कुरा मैले भन्दैछु फेरि, यदि बुझ्यो भने सौभाग्य, किनकि मैले पनि किताबमै पढेर यस्तै सबै डक्टरले नभने पनि रिसर्चरहरूले भनिरहेको हुन्छ, रिसर्चरहरूले कारण यो हो भनेर भनिरहेको हुन्छ। ती रिसर्चकर्ताहरूलाई सलाम ठोक्दै अनि फिजिकल रोगबाट 100% बच्न नसके पनि 90% मजाले बच्न सकिन्छ। 90% रोगलाई मात्र तपाईँले रोग आउने कारणलाई चाहिँ बुझ्नुहोस्। इन्फ्लामेसन के रे?
इन्फ्लामेसन भनेको के सर भनेको ग्यास्ट्रिक पनि इन्फ्लामेसन हो है, आर्थराइटिस पनि इन्फ्लामेसन हो, साइनोसाइटिस, ल मलाई साइनस छ 5 वर्ष भयो, क्यान्सरको तयारी हुनसक्छ, हुन्छ भने ग्यारेन्टी हुँदैन, फेरि डराएर बस्नु पर्दैन। साइनोसाइटिस, यसलाई साइनस भयो भन्छ नि, त्यो पनि सुन्निनु नै हो साइनोसाइटिस। धेरैलाई साइनोसाइटिस छ नि, मलाई साइनस भयो भन्छ, निकै हुँदैन साइनोसाइटिस, वर्षौँ वर्ष पाल्छ, यही वर्षौँ वर्ष पालेपछि त्यो क्यान्सरसम्म पुर्याइदिन्छ त्यसले। या अटो इम्युन डिसअर्डर जो कहिल्यै निको नहुने रोगमा परिणत भइदिन्छ। Can you imagine it? त्यसैले के बुझ्नु पर्यो, यो रोगबाट बच्नु हो भने, भयङ्करभन्दा भयङ्कर भौतिक रोगबाट बच्नु छ भने पहिलो कुरा यो इन्फ्लेमेसन मलाई लाग्न साथ या लाग्न अगाडि नै मैले त्यो इन्फ्लेमेसनको कारण थाहा पाउनुपर्छ। Why I have inflammation, किन आउँछ इन्फ्लेमेसन? त्यसको पहिलो कारण के हुन्छ? डायट। हाम्रो खाना जुन हामीले खाइरहेका छौँ त्यो खानामा गडबड भएपछि इन्फ्लामेसन सुरु हुन्छ। डिटेलमा भन्ने यो प्रवचनमा मिल्दैन, मैले छोटकरीमा मात्रै। जस्तै उदाहरणको लागि तपाईँले रेगुलर खानामा सागपात र ग्रिन सलाद, हरियो सागपात तरकारीको रूपमा र ग्रिन सलाद रेगुलर खाने हो भने इन्फ्लामेसन लाग्ने सम्भावना टरेर जान्छ। फेरि पनि बुझ्नुहोस्, हाम्रो खानामा हामी मासु खान रुचाउँछौँ अक्सर मान्छे, खानुपर्ने त्यहाँ चाहिँ के त भन्नाले ग्रिन भेजिटेबल्सहरू र ग्रिन सलादहरू, ग्रिन सलाद, ग्रिन भेजिटेबल र फलफुलहरू, यो कुरालाई रेगुलरली हामीले खानामा जोड्ने हो भने इन्फ्लामेसन चाहिँ टरेर जान्छ, त्यो समस्या। उदाहरण मात्रै। त्यसकारण खानपानको ज्ञान नभएको कारणले पनि इन्फ्लामेसन सुरु हुन्छ। इन्फ्लामेसन चाहिँ लामो समय चल्यो भने अनि यस्तो रोग लाग्छ जो कहिले निको हुँदैन। अब यो प्रवचन हामी रोगसँग मात्रै सम्बन्धित गरेको होइन, फिजिकल रोगसँग, यो उदाहरण मात्रै हो। त्यसकारण यति मात्रै बचौँ, यदि भयङ्कर रोगबाट बच्नु छ जीवनमा, पछि आउने रोग र अहिले लागिरहेको रोगबाट बच्नु छ भने इन्फ्लामेसनबाट मुक्त पाउनुपर्छ। इन्फ्लामेसनबाट मुक्त पाउनको लागि के खानुपर्छ त्यो बुझ्नु पर्यो, उदाहरण। कसरी बाँच्नुपर्छ त्यो बुझ्नु पर्यो, उदाहरण। अर्को छ्वास्स कुरा भन्ने हो भने यो भयङ्करभन्दा भयङ्कर रोगहरू जुन छ नि, अक्सर मान्छे कसलाई लाग्छ त भन्नाले जसको प्रकृतिसँग नाता टुट्छ उसलाई लाग्ने हो। The more you are closer to the nature, the more you are healthier. You are healthier. अनि प्रकृतिसँग जति जोडिन्छ त्यति यो भयङ्कर रोग लाग्दै लाग्दैन। प्रकृतिले दिने तपाईँलाई झट्टै रोग भनेको इन्फेक्सन। जस्तै पुराना जमानाका मान्छेहरू, गाउँका मान्छेहरू इन्फेक्सनबाट बढी मर्छन्, किनकि इन्फेक्सन भनेको कीटाणुको उत्पात हो, त्योबाट मर्ने सम्भावना हुन्छ। तर यो जटिल रोग छ नि, दीर्घकालिक रोग, कहिल्यै निको नहुने रोग, जस्तै चाहिँ सुगर। गाउँघरमा सुगर भएका मान्छेहरूको मात्रा बढी हुन्छ कि सहरमा हुन्छ भन्नुहोस् त? Everybody knows. अहिले इन्डियातिरको एउटा रिपोर्ट पढ्दैछु, दिल्लीतिरको, दुईजनामा एकजनालाई चाहिँ डायबिटिज कि भइ नै सक्यो कि हुने क्रममा छ, त्यसलाई प्री डायबिटिक भनिन्छ, कि भइ नै सक्यो कि हुने क्रममा छ। अब त्यही कुरा इन्डियाको चाहिँ गाउँमा गयो भने, एकदमै हिमालको छेउछाउमा पहाडमा गयो भने त्यो डायबिटिज भनेको दुर्लभ रोग हुन्छ हो। यहाँहरूको अनुभव पनि होला गाउँमा। That's it. भनेको मतलब त्यो त प्रष्टै चाहिँ नेचरसँग कटेर आएको हो नि यो जटिल डिजिजहरू। अनि सुखद समाचार सुन्नुहोस्, सबै इन्फ्लामेसनबाट बच्न सकिन्छ यदि तपाईँ नाङ्गो खुट्टो 2 घन्टा जमिनमा टेक्न सक्नुभयो भने। चाहे हिँड्नुहोस् या बस्नुहोस् या काम गर्नुहोस्, 2 आवर्स दिनको जमिनमा टेक्न सक्यो भने अधिकांश रोग समाप्त हुन्छ। किनकि त्यो इन्फ्लामेसन हुनै दिँदैन त्यसले। त्यसको कारण के त, जमिनबाट एउटा एनर्जी आउँछ, इलेक्ट्रोन्सहरू, त्यो नेगेटिभ चार्ज आउँछ। जस्तै बत्ती बाल्नलाई अर्थिङ गर्छौँ नि जमिनमा, त्यो अर्थिङ हो त्यो हाम्रो नेचर। ब्याट्रीलाई हेर्नुहोस्, ब्याट्रीमा के हुन्छ? प्लस र माइनस हुन्छ। प्लस कहाँ हुन्छ? माथि हुन्छ कि तल हुन्छ? ब्याट्रीमा प्लस कहाँ हुन्छ? माथि हुन्छ। माइनस कहाँ हुन्छ? तल। नेगेटिभ एनर्जी तल, पोजिटिभ एनर्जी माथि हुन्छ। त्यो जोडिसकेपछि बल्ल गएर चाहिँ ब्याट्री चार्ज हुन्छ अनि बोल्छ अनि काम गर्छ त्यसले। अनि मान्छे पनि ब्याट्री नै हो, बोलेर मात्रै भ्रम भएको हो। ब्याट्री बोल्दैन, हामी बोल्छौँ, त्यस कारण हामी ब्याट्री होइनौँ, हामी पनि ब्याट्री नै हौँ। हामीलाई पनि चार्ज चाहिन्छ, एनर्जी चाहिन्छ। अनि सुखद समाचार, आकाशमा एउटा चार्ज हुन्छ, त्यो पोजिटिभ एनर्जी हो। अनि जमिनमा एउटा चार्ज हुन्छ, त्यो नेगेटिभ एनर्जी हो। इलेक्ट्रोन्सहरू, नेगेटिभ इलेक्ट्रोन्सहरू जमिनबाट आउँछ अनि पोजिटिभ चार्ज माथिबाट आउँछ। त्यसकारण जो खुला आकाशमुनि बस्छ र जमिनलाई कनेक्ट गर्छ, घामलाई कनेक्ट गर्छ, हावालाई कनेक्ट गर्छ, पानीलाई कनेक्ट गर्छ, आकाशलाई कनेक्ट गर्छ, पञ्चतत्त्व, त्यो कनेक्टेड मान्छेलाई रोग, दीर्घकालिक रोग असम्भव हुन्छ। किन मान्छेन? किन रोग लाग्छ यस्ता जटिल जटिल भन्नाले, the more you are disconnect with the nature, the more you have diseases. प्रश्न छ छैन? त्यस कारण it's very simple. यदि तपाईँ फिजिकल्ली हेल्थी हुने हो, यहाँ अहिले फिजिकल कुरा गरेँ, फिजिकल्ली हेल्थी हुने हो भने connect yourself with the nature, सक्यो कुरा। जसरी तपाईँको मोबाइल, सबैको हातमा मोबाइल छ, त्यो मोबाइलमा एनर्जी भएसम्म त मोबाइल हो। एनर्जी सकेपछि के हुन्छ? त्यो खेलाउन। एनर्जी भयो भने मोबाइल, एनर्जी सक्यो भने खेलाउन, त्यसले काम गर्दैन। त्यस्तै हामी पनि त्यस्तै हौँ। हामीसँग जबसम्म चाहिँ पर्याप्त मात्रामा एनर्जी हुन्छ तबसम्म मात्रै मान्छे, नभए रोगी, पेसेन्ट। त्यसकारण हामी जम्मै दुई किसिमका पेसेन्ट, एउटा चाहिँ थलिसकेको पेसेन्ट, एउटा थल्नलाई क्युमा बसेको पेसेन्ट, राइट? किनकि त्यो एनर्जी अब हाम्रो अलिअलि चाहिँ घ्याङघुइँ घ्याङघुइँ गर्दैछ, अझै बाँकी छ, यो पनि सक्यो भने हामी थलिहाल्छौँ। अनि यो एनर्जी ल्याउने सबभन्दा नेचुरल माध्यम के हुन्छ? आकाश, जमिन, घाम, पानी, हावा, पञ्चतत्व। त्यसैले अचेल रिसर्च यहाँसम्म अगाडि बढिसकेको छ। स्वस्थ स्वास्थ्य तपाईँले अस्पतालबाट पाउने होइन, स्वास्थ्य डक्टरबाट पाउने होइन, औषधिबाट पाउने होइन, स्वास्थ्य नेचरबाट पाउने हो, प्रकृतिबाट। किनकि हामी प्रकृतिका सन्तान हौँ। के कसो शङ्का छ? होइन, मलाई त मेसिनबाट जन्माएको सर, त्यो त होइन। हामी जम्मै प्रकृतिबाट जन्मेका हौँ। त्यसकारण प्रकृतिसँग नाता टुट्न साथ नै आइटिस फाइटिस लाग्ने सबै रोग सुरु हुन्छ। सिम्पल छ कुरा। कुनै क्वेसन छ यसमा? त्यसकारण मलाई चाहिँ यो रोग छ, यो रोग छ भनेर कचकच गर्नै पर्दैन। नेचरमा कहाँ कहाँ तार टुट्यो, पानीसँगको नाता कति टुट्यो, हावासँगको नाता कति टुट्यो, त्यो तार, आकाशसँगको नाता कति, जमिनसँगको नाता कहाँनिर तार टुट्यो, त्यही हेरे, त्यही चेक गरे पुग्छ। जसरी हामीले चाहिँ पहिलाका रेडियोमा चाहिँ अथवा अहिले पनि इलेक्ट्रिसिटी कहीँ बत्ती आएन भने तार चेक गर्छौँ नि, तार चेक गर्नु तपाईँले पनि।